हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि पनि नयाँ भिडियोको साथमा आएको छु है। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अहिले चाहिँ म यो रियादमा छु, रियाद सुलै भन्ने ठाउँमा छु। म चाहिँ हिजो बिहान 11 बजीतिर यहाँ सुलैमा आइपुगेको होइन। अनि हिजो पनि लोड भएन, हिजो चाहिँ शुक्रबार थियो कि, अनि हिजो बिहान पनि लोड भएन, अनि बेलुका पनि लोड भएन होइन। अनि मजाले यहीँ पार्किङ लगाएर सुतेँ है। अनि अहिले चाहिँ बिहानको 9:30 बजेको छ है। म चाहिँ अहिले उठेर यसो खाना बनाऊ भनेर मैले चाहिँ यहाँ खाना बनाउन लागेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू है, यहाँ जति पनि गाडी देख्दै हुनुहुन्छ नि, यहाँ सबै खाली गर्ने गाडीहरू हो। यो चाहिँ यहाँ पनि यति गाडी छ भने उतापट्टि पनि यति नै छ कि गाडी, यहाँ खाली गर्ने गाडीहरू होइन। त्यो यहाँ चाहिँ धेरै हुन्छ क्या गाडी खाली गर्ने है। यो ठ्याक्कै यो पछाडि देख्न सक्नुहुन्छ बिल्डिङ होइन, यो पछाडि नै खाली गर्ने हो कि यो सबै गाडीहरू होइन। मैले चाहिँ यहाँ लोड गर्ने हो, मैले चाहिँ खाली गर्ने होइन। मैले चाहिँ लोड गर्न आएको है। पहिला चाहिँ यो ठाउँमा धेरै नै चोर लाग्थ्यो कि, अहिले चाहिँ यो ठाउँ एकदम सेफ छ है। पहिला चाहिँ धेरै यहाँ चोर लाग्थ्यो, यो पर्दा काटिदिने अनि ब्याट्री चोरिदिने यहाँ धेरै हुन्थ्यो कि यो सुलै एरियामा त, अरू ठाउँमा पनि हुन्छ होला होइन। अहिले चाहिँ एकदम सेफ छ कि यो ठाउँमा। मेरो पनि ठ्याक्कै यहीँ पर्दा पनि काटिदिएको थियो कि यहाँ होइन, पहिल्यै हो पर्दा काटिदिएको है। अब अहिले चाहिँ एकदमै सेफ छ यहाँ चाहिँ। यहाँ चाहिँ सेक्युरिटी अहिले हिँडे हिँडै गर्छ क्या साथीहरू अहिले होइन, त्यही भएर चाहिँ एकदमै सेफ छ। यहाँ पछाडिको बिल्डिङ छ नि होइन, ठ्याक्कै यही कम्पनीको गाडीहरूको चाहिँ 3-4वटा चाहिँ ब्याट्री चोरी भएको थियो क्या। अनि त्यहाँदेखि चाहिँ अनि सेक्युरिटी चाहिँ हिँडे हिँडै गर्छ कि अहिले। यही कम्पनीकै सेक्युरिटी हो होइन। दुईवटा गाडी छ, दुईवटा गाडी चाहिँ हिँडेको हिँडै गर्छ राति त होइन। यो गाडी छिरेर पनि हेर्छ कि घरिघरि त यो सेक्युरिटीहरू, त्यस्तो सेफ छ कि अहिले यहाँ। पहिला चाहिँ धेरै नै चोरी लाग्थ्यो है, अहिले चाहिँ चोरी लाग्दैन यो सुलै यहाँ म बसेको ठाउँमा। अब अरू ठाउँमा के कस्तो छ त्यो त थाहा भएन होइन, तर म बसेको ठाउँमा चाहिँ अहिले एकदमै सेफ छ। यहाँ चोरी सोरी केही हुँदैन अहिले चाहिँ। जय विश्वकर्मा बाबा, रक्षा गर्नुहोस् होइन गाइज। अब चाहिँ खाना बनाउनु पर्छ है, गाडी चाहिँ घुमाएर राख्नु पर्यो क्या खाना बनाउनुलाई होइन। यो गाडीको फेरि होइन यो ब्रेक थिचेपछि बल्ल ह्यान्ड ब्रेक खुल्छ। अब ह्यान्ड ब्रेक खुल्यो, यो ब्रेक थिचेन भने यो ह्यान्ड ब्रेक खुल्दैन साथीहरू। यो भोल्भो गाडीको चाहिँ, यो नयाँ मोडल गाडीको होइन। यो चाहिँ चना हो है। आज चाहिँ मेरो यही चनाको सब्जी हुनेछ, यही चनाको सब्जी बनाउने छु आज चाहिँ। पहिला चाहिँ गाडी घुमाउँ है। किचन उतापट्टि साइडमा छ क्या, अनि उतापट्टि साइड त रोड पर्छ नि त, त्यही भएर चाहिँ घुमाएर चाहिँ किचन यतापट्टि साइडमा पार्नु पर्यो। नभए धेरै धुलो आउँछ क्या साथीहरू होइन, गाडी हिँडे हिँडे गर्छ, अनि धुलो पनि धेरै आउँछ क्या साथीहरू। रिभर्स गरौँ होइन, उतापट्टिको ट्र्याकबाट घुमाएर आउनु पऱ्यो नि त साथीहरू होइन। अब रमजान पनि चलिरहेको छ होइन, त्यही भएर चाहिँ बाटोतिर पनि फर्काएर त खाना बनाउने कुरा भएन नि त होइन। अब दिउँसभरि रोजा राख्छन् है, यो बाटो अनि हिँडे हिँडे गर्छन् कि गाडीहरू, अब उनीहरूलाई देखाएर त खाना बनाउने कुरा भएन अन्त साथीहरू। त्यही भएर चाहिँ मैले गाडी फर्काएर यसो किचन चाहिँ उतापट्टि पारेर खाना बनाउनु पर्यो भनेर मैले चाहिँ गाडी फर्काउनु लागेको है। ट्याट ट्याट गराउनलाई सिट बेल्ट नलागेको है, ट्याट ट्याट गराउनलाई। अब यहीँ कहीँ फर्काउनलाई त के सिट बेल्ट लाउनु होइन। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ साथीहरू है। अनि अहिले एकछिनमा चाहिँ लोड आउँछ क्या, अनि लोड आयो भने त फेरि लोड गर्न जानु कि खाना बनाउनु होइन, यहीँबाट फर्काइदिनु पर्यो साथीहरू। त्यही भएर बेलैमा खाना बनाएर राख्नुपर्छ क्या होइन। उतापट्टि किचन पार्यो भने त अनि उतापट्टि भित्ता पनि छ क्या, अनि भित्ताले पनि छेक्ने भयो होइन, अनि खाना पनि मजाले बनाउन पाइने भयो। त्यही भएर चाहिँ म उतापट्टि किचन बनाएर खाना बनाउने छु। अब ड्राइभरको लाइफ यस्तै त हो है, बाटो बाटोमा बस्ने हो, बाटो बाटोमा खाना बनाउने हो है। अब कहिले रुममा जाने थाहा आउँदैन होइन।
महिनाको एकचोटि रुममा गइन्छ साथीहरू, यस्तै होइन। यतापट्टिबाट ब्याक आउनु पर्यो। यहाँ त खलासी पनि हुँदैन, आफै ड्राइभर आफै खलासी हो साथीहरू। यो गाडीभन्दा चाहिँ अलिकति पछाडि नै राख्नु पऱ्यो कि यसले ओट राखेको छ है पछाडि। फेरि गाडी पछाडि आयो भने त ट्याङ नै हान्दैन नि गाडी है। पछाडि पनि गाडी छ, अलि निकाल्न मिल्ने गरी चाहिँ गाडी राख्नुपर्छ। यत्तिको राख्यो भने चाहिँ गाडी चाहिँ निक्लिन्छ। अब चाहिँ खाना बनाउनु पर्छ साथीहरू है। अब मैले चाहिँ यसो भिडियो बनाऊ भनेर मैले चाहिँ भिडियो बनाएको है। अब खाना पनि बनाउनु पर्यो, यसो कहिलेकाहीँ चाहिँ खाना बनाएको पनि भिडियो बनाउनु पर्यो नि त होइन त साथीहरू। त्यही भएर चाहिँ मैले भिडियो बनाएको है। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नु होला है। किनकि तपाईँको एउटा सब्सक्राइबले मलाई अझै भिडियो बनाउने जोस जागर चल्ने छ के साथीहरू होइन। यहाँ चाहिँ मैले खाना बनाउँदैछु है। यहाँ अलिकति फोहोर एरिया रहेछ क्या, अब त्यस्तो रीति फोहोर त होइन। यहाँ हेर्नु त, यहाँ चाहिँ अलिअलि चाहिँ फोहोरहरू रहेछ है। अब के गर्नु हो साथीहरू, अब सफा काम त पाउनु पऱ्यो नि त होइन। अब ट्रान्सपोर्ट लाइन हो होइन, कता सफा खोज्नु जानु है, जहाँ ठाउँ देख्छ त्यही खाना बनाउने हो है। त्यही त हो होइन। अब ट्रान्सपोर्ट लाइनमा त्यस्तै हो साथीहरू है। अब कता खाना बनाउने के गर्ने थाहै हुँदैन। यहाँ चाहिँ खाना बन्दैछ। यो किचन चाहिँ अलिक फोहोर भएको छ क्या है, यो सबै धुलो छिर्ने क्या। अब तपाईँलाई थाहै छ होइन, यो बाटोमा कति हावा चल्छ भनेर होइन। हावा पनि यति चल्छ कि यति चल्छ होइन, पुरै छोडौँ के। यहाँ रुख बिरुवाहरू छैन नि त होइन, त्यही भएर चाहिँ हावा लास्टै चल्छ क्या यो ठाउँमा होइन। हावा चल्छ अनि त्यही माथि अनि बालुवाहरू लास्टै उडाउँछ क्या साथीहरू। त्यही भएर चाहिँ किचनभित्र सबै बालुवाहरू छिर्छ क्या, त्यही भएर अलिअलि फोहोर छ किचन है साथीहरू। अब के गर्नु जस्तो भयो नि होइन, जस पकाएर खाना चाहिँ मिलेको छ क्या अन्त साथीहरू, त्यो चाहिँ राम्रो हो क्या होइन। अरू त त्यस्तै हो, पकाएर चाहिँ खाना पाइएछ है।
त्यस्तै हो है।
अहिले चाहिँ रमजान चलिरहेको छ नि त होइन। यो रमजानमा फेरि होटल खुल्ला हुँदैन क्या, बन्द हुन्छ, पुरै होटल बन्द हुन्छ यो रमजानको बेलामा चाहिँ होइन। अनि यो बेला चाहिँ खाना पाउँदैन। बिहान 3 बजे गएर खाना लियो भने लियो, नभए दिउँसभरि भोकै हो, नभए बकलामा जाने हो, 1 रियालको खबुज लिने हो होइन, त्यही टोक्ने हो, बस्ने हो गाइज। त्यही भएर चाहिँ किचन चाहिँ हुनैपर्छ क्या, यो ग्यास अनि भाँडाकुँडाहरू चाहिँ हुनैपर्छ क्या हाम्रो साथमा। किनकि अब यस्तै यस्तै टाइम आउँछ नि त होइन, त्यो रमजानभरिमा त अनि खानै पाउँदैन क्या फेरि, आफूसँग किचन भएन भने होइन साह्रै गाह्रो हुन्छ साथीहरू। त्यही भएर चाहिँ किचन चाहिँ अनिवार्य हुनपर्छ क्या। किचन नभए पनि ग्यास र अनि भाँडाहरू त हुनैपर्छ क्या साथीहरू। किनकि यो भाँडाहरू भयो भने त जे होस् खाना बनाएर त खाना पाइयो नि त होइन, देखाएर त खाना बनाउनु भएन होइन यो बेला, किनकि सबैजना रोजा बसिरहेको छ यो बेला है।
अरूलाई
अब रोजा बसिरहेको बेलामा चाहिँ अरू अब खुला ठाउँमा गएर त खाना बनाउनु कुरा त भएन।
त्यही भएर
मैले यहाँ एकदम सेपरेट ठाउँमा चाहिँ खाना बनाइरहेको छु है, किनकि यहाँ चाहिँ कसैले देख्दैन नि त, यहाँ त ड्राइभरहरू मात्र देख्छ होइन। खासै ड्राइभरहरू देखेर चाहिँ खासै फरक त पर्दैन।
यहाँ चाहिँ मैले आलु 3टा लिएको छु है, एउटा प्याज अनि खुर्सानी, लसुन अनि अदुवा छ। अब
तपाईँलाई त मैले देखाइहालेँ, त्यहाँ चना छ है, चना अनि आलु चाहिँ आजको तरकारी हुनेछ साथीहरू होइन। खाना पनि पाक्यो है। चक्कु हेर्नु न, चक्कु यसले चाहिँ एउटा खसी नै काट्छ क्या हो। अर्को चक्कु चाहिँ अस्ति लोकल कुखुरा काट्दाखेरि चाहिँ भाँच्यो क्या। लोकल कुखुरा यति चाम्रो रहेछ, यति चाम्रो रहेछ होइन, यो मासु चाहिँ टुक्राउँदाखेरि चाहिँ भाँच्यो क्या त्यो चक्कु होइन। त्यही भएर चाहिँ यस्तो चक्कुले काट्नु परेछ। अर्को चक्कु पनि छ छन चाहिँ होइन, तर त्यो चाहिँ नलाग्ने भयो क्या त्यो चक्कु। यो चाहिँ पाक्यो है। यहाँ चाहिँ अब तरकारी बनाउने तरकारमा अर्को चक्कु पनि छ क्या, यस्तो छ होइन, अस्ति किनेर ल्याएको चक्कु, खामसा रियालमा किनेको है। काम रहेन त्यो चक्कु हेर्छ साथीहरू, तिनवटा चक्कु आउने रहेछ होइन, आउन चाहिँ, तर कामै रहेनछ के।
यो आलुहरू त काट्दैन क्या यो चक्कुले, यो चाहिँ सानो सानो भएको भएर हो है, यो चाहिँ काट्छ। यस्तो चना चाहिँ मैले आज बनाउँदैछु साथीहरू होइन। आलु चना चाहिँ मैले बनाउने छु आज चाहिँ। कराई पनि तात्यो होइन। यहाँ चाहिँ अहिले पुरा क्लिन भएछ साथीहरू। अब पानी ल्याउनु पर्यो। तपाईँहरूले पत्याउनुहुन्छ साथीहरू, यो 6 बोतल पानीलाई 5 रियालमा किनेको मैले। यो चाहिँ 5 रियालको पानी हो, यो 2 कार्टुन किनेको थिएँ होइन मैले। त्यस्तो हो साथीहरू है। बेला बेलामा अफरहरू आइरहेको छ क्या, अफरको बेला चाहिँ छोड्नु हुँदैन होइन। यस्तो छ पानी, 5 रियालमा 6 बोतल आउनु भनेको त होइन धेरै राम्रो हो नि त होइन। अब पसलमा किन्न गयो भने चाहिँ एक बोतललाई 2 रियाल भन्छ कि होइन। अब 6 बोतल हुन्छ होइन एक कार्टुनमा, 6 बोतललाई लगभग 12 रियाल पऱ्यो है। 5 रियालमा पाएपछि लगभग 7 रियाल त मलाई फाइदै भयो नि त होइन साथीहरू। साथीहरू खाना पनि बन्यो होइन, अब चाहिँ खानुपर्छ। अब चाहिँ मजाले बसेर खाने, मेरो कुर्सी चाहिँ यही हो होइन गाइज। आलु भात यसो गरेर शाकाहारी खानु पऱ्यो नि त होइन। यो चाहिँ दामी पाकेको रहेछ गाइज, दामी बनेको रहेछ खाना चाहिँ। धेरै दिनपछि खाँदा त मिठो हुने रहेछ हौ शाकाहारी। लगभग मैले धेरै भएको थियो नि त यो शाकाहारी नखाएको है, धेरै दिनपछि खाँदा त आज चाहिँ मिठो भएछ हो। मासुभन्दा चाहिँ यही शाकाहारी नै मिठो लाग्यो मलाई आज चाहिँ यार। धेरै मासु खाएर होला है। साथीहरू अब खाना त खाइयो होइन, अब चाहिँ फेरि गाडी फर्काएर राख्नुपर्ने भयो, किनकि अगाडिबाट चाहिँ घाम लास्टै आइरहेको छ क्या, त्यही भएर चाहिँ फेरि अब गाडी फर्काएर राख्छु। यो चाहिँ अटो गियर है साथीहरू, अब एकचोटि लगायो अब आनन्दले हिँड्ने, अब गियर चेन्ज गर्नु पर्दैन। अटो गियरमा यही हो फाइदा गाइज, अब यो गियरलाई छुनै पर्दैन, आनन्दले हिँड्ने। जति एक्सिलेटर थिच्यो त्यति दौडिने हो, आफै गियर चेन्ज हुन्छ होइन। सेम स्कुटी जस्तै हो क्या साथीहरू, स्कुटीको पनि त्यस्तै त हो नि होइन, जति एक्सिलेटर थिच्यो त्यति दौडिने होइन। यसमा चाहिँ जति एक्सिलेटर थिच्यो है त्यति दौडिन्छ, अनि गियर पनि आफै चेन्ज हुने हो यसमा चाहिँ। गर्मी लाग्यो हौ साथीहरू यार, गर्मी महिना लागेको छ है। फेरि यहीँ राख्छु म। अब चाहिँ गर्मी महिना लाग्यो गाइज, अब चाहिँ लास्टै गर्मी हुन थाल्यो। अघिसम्म चाहिँ शीतलो भइरहेको थियो है, त्यही भएर बिहानमा चाहिँ खाना बनाइयो मजाले होइन। अब चाहिँ गर्मी महिना लागेको छ है साथीहरू। अब ब्याक गर्दाखेरि चाहिँ यहाँ क्लच छ क्या, यो हातमा क्लच छ होइन, यो क्लचलाई थिच्ने अनि सबैभन्दा तल हाल्ने यहाँ छ कि, यहाँ गियर कुन गियर कता छ भनेको चाहिँ यहाँ छ होइन। अब ब्याक गियर लायो, अब आनन्दले फेरि ब्याक गर्ने अब यसरी।